फिल्मी न्युजको नयाँ एपिसोडमा तपाईलाई म स्वागत गर्न चाहन्छु। र आज पनि हामीसँग धेरै खबर छ र तपाईँ यो खबर जान्न चाहनुहुन्छ भने हेर्दै गर्नुहोस् फिल्मी न्युजको नयाँ एपिसोड, तपाईले सम्पूर्ण जानकारी पाउनुहुन्छ। र आजको म नयाँ एपिसोड सुरु गर्छु जलाकी फिल्मबाट। पछिल्लो वर्षमा धीरज मगर र उपासना सिंह ठकुरीको खुस्मा फिल्म आयो र जब त्यो फिल्म आयो त्यो फिल्म सुपर हिट भयो र अब same director, same actor, same एक्ट्रेसको साथ जलाकी फिल्म पनि बन्दैछ र फाइनली जलाकी फिल्मको दुईटा पोस्टर आइसकेको छ र तपाईले दुईटै पोस्टरमा हेर्न सक्नुहुन्छ धीरज मगर र उपासना सिंह ठकुरीको जोडी एकचोटि फेरि सँगै काम गर्नु भइरहेको छ जलाकी फिल्ममा। र तपाईले जलाकी फिल्मको पहिलो पोस्टर हेर्नुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ रोमान्टिक मुडमा छ र तपाईले सेकेन्ड पोस्टर हेर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ पोस्टरमा उपासना सिंह ठकुरी अलिकति भावुक देखिरहेको छ र मलाई जहाँसम्म लाग्छ जुन जनरामा खुस्मा फिल्म छ त्यही सेम जनरामा जलाके फिल्म पनि बनेको छ। तर अहिलेसम्म स्पष्ट भएको छैन जलाके फिल्मको कहानी के हुनेछ, स्टोरी लाइन के हुनेछ, अहिलेसम्म स्पष्ट भएको छैन। र अहिलेसम्म यो फिल्मको पोस्टर मात्रै आएको छ, रिलिजिङ डेट अहिलेसम्म फिक्स भएको छैन। र मलाई जहाँसम्म लाग्छ यो फिल्म पनि तिहार नभए दसैँमै आउँछ र अब यो कुरा हेर्न बाँकी छ यो फिल्म कहिले आउँछ र यो फिल्मले बक्स अफिस कलेक्सनमा कस्तो व्यापार गर्छ त। ओभरअल भन्नु परेमा जलाकी फिल्मको पोस्टर राम्रो छ। तपाईलाई मैले जानकारी गराइसकेको छु भाइटिका फिल्ममा बिपिन कार्की र रेखा थापा म्यामको एन्ट्री भइसकेको छ र अब यो फिल्ममा धीरज मगर सरको पनि एन्ट्री भइसकेको छ। अहिले सोसल मिडियामा गुनियो चोलो फिल्मको धेरै चर्चा भइरहेको छ र तपाईलाई म जानकारी गराउँ गुनियो चोलो फिल्मको एउटा सङ आएको छ म फुल हुँ कि काँडा र यो सङले 10 लाख भ्युज पाइसकेको छ र यसको साथै यो फिल्मको अफिसियल ट्रेलरले 4 दिनमा 10 लाख भ्युज पाइसकेको छ। जब तपाईले कमेन्ट बक्समा हेर्नुहुन्छ भने त्यहाँ नाजिर हुसेन सरको धेरै तारिफ भइरहेको छ। उहाँको एक्टिङको बारेमा, उहाँको क्यारेक्टरको बारेमा धेरै चर्चा भइरहेको छ र तपाईले यो फिल्म हेर्नको लागि तपाई कतिको पर्खाइमा बस्नु भइरहेको छ तपाईले कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ। यसपालिको दसैँको फुलपातीको दिनमा तीनटा फिल्म आउँदैछ, बलिदान, माइती घर र हरिबहादुरको जुत्ता। र तपाईले सोसल मिडियामा हेर्न सक्नुहुन्छ बलिदान फिल्म र माइती घर फिल्मको प्रमोसन धमाधम भइरहेको छ। दुईटै फिल्मको फिल्म मेकरले ठुला ठुला पोस्टर हरेक ठाउँमा टाल्नु भइरहेको छ र अहिलेसम्म हरिबहादुरको जुत्ता फिल्मको न त प्रमोसन भइरहेको छ न त अहिलेसम्म केही पनि भइरहेको छैन, मात्र यो फिल्मको पोस्टर मात्रै आएको छ। र अब तपाईलाई म जानकारी गराउँ मितजीव फिल्म बन्दैछ र तपाईले यो फिल्ममा सौगात मल्ल र दयाहाङ राई सरको तपाईले जोडी हेर्न पाउनुहुन्छ। तपाईलाई मैले जानकारी गराइसकेको छु होस्टेल 3 को फिल्म मेकरले होस्टेल अगेन फिल्म पनि उहाँले बनाउनु भइरहेको छ र अहिले सोसल मिडियामा मैले एउटा फोटो पाएँ र यो फोटोमा तपाईले हेर्न सक्नुहुन्छ यस फिल्मको डाइरेक्टर र कुल बोयलाई तपाईले सँगै हेर्न सक्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ होस्टेल अगेन फिल्ममा पनि कुल बोय सरले काम गर्नुहुन्छ, तर अहिलेसम्म फिक्स भएको छैन। मैले मिटिङको फोटो मात्रै हेरेको अनि मैले अनुमान लगाएको छु। र तपाईको विचार के छ होस्टेल अगेन फिल्ममा कुल बोय पनि हुनुपर्छ कि पर्दैन, तपाई कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ। परालको आगो फिल्म बन्दैछ र तपाईले यस फिल्ममा हेर्न सक्नुहुन्छ सोहना थापा र अब तपाईले हेर्न पाउनुहुन्छ सौगात मल्ल सरलाई। र केही दिन पहिला तपाईलाई मैले जानकारी गराइसकेको छु परालको आगो फिल्मबाट जितु नेपाल सर बाहिरिनु भएको छ र अब उहाँको ठाउँमा सौगात मल्ल सरको एन्ट्री भइसकेको छ। तपाईलाई मैले जानकारी गराइसकेको छु निखिल उप्रेती सरको आचार्य फिल्म बन्दैछ र अब यो फिल्ममा पूर्णिका सिजापतिको एन्ट्री भइसकेको छ।